नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार प्रथम पत्र अन्तर्गत विश्व इतिहासमा पनि प्रथम विश्वयुद्धबारे पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। विश्वमा सैनिकवाद, उग्र राष्ट्रियता, स्वार्थपूर्ण कूटनीति, गुटबन्दी र कतिपय राष्ट्रहरूबीच गुप्त सन्धिहरू भएको तत्कालीन अवस्था थियो। यसै भयावह स्थितिमा अस्ट्रियाका युवराज आर्कड्युक सेराजेवो घुम्न गएको बेला 28 जुन 1914मा कुनै अज्ञात व्यक्तिले गोली हानी मारिदिएबाट युरोप र सारा विश्वमै हलचल मचायो। यसको बदलामा अस्ट्रियाले सन् 1914 जुलाई 28मा सर्बियामाथि आक्रमण गर्यो, जसले गर्दा प्रथम विश्वयुद्धको सुरुवात भयो। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 देखि सन् 1918 नोभेम्बर 11 सम्म चलेको थियो। त्यस समय बेलायत पक्षका राष्ट्रहरूको गुटलाई एलिज पावर ओर इन्टेन्टी पावर्स र जर्मनी पक्षका राष्ट्रहरूको गुटलाई सेन्ट्रल पावर भनिन्थ्यो। यो समूहलाई क्वाड्रुपल अलायन्स समेत भनिन्थ्यो। युद्धमा करिब 6 करोड 50 लाख सैनिक सम्मिलित भएको मानिन्छ। यसमा जर्मनी र तत्सम्बद्ध राष्ट्रहरू नराम्रोसँग पराजित भएका थिए। भर्सेलिसको सन्धि भएपछि प्रथम विश्वयुद्धको समाप्ति भएको मानिन्छ। आउनुहोस् अब यसैसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर पनि पढौँ। अस्ट्रिया र हङ्गेरीले संयुक्त रूपमा सर्बिया विरुद्ध कहिले युद्धको घोषणा गरे, जुन मितिबाट पहिलो विश्वयुद्धको प्रारम्भ भयो? उत्तर रहेको छ 28 जुलाई सन् 1914। पहिलो विश्वयुद्धमा कतिजना नेपालीले भिसी प्राप्त गरेका थिए? उत्तर रहेको छ 2 जना। प्रथम विश्वयुद्ध कति वर्षसम्म चलेको थियो? उत्तर रहेको छ 4 वर्ष। प्रथम विश्वयुद्धको समयमा जर्मनीले रसिया विरुद्धको युद्धको घोषणा कहिले गरेको थियो? उत्तर रहेको छ सन् 1914 अगस्त 1। भर्सेलिसको सन्धि कति अवधिको लागि भएको थियो? उत्तर रहेको छ 20 वर्ष। राष्ट्रसङ्घको स्थापना हुँदा संस्थापक राष्ट्र कति थिए? उत्तर रहेको छ 27। प्रथम विश्वयुद्धको समयमा जर्मनी पक्षका राष्ट्रहरूको गुटलाई सेन्ट्रल पावर भनिन्थ्यो भने बेलायत पक्षका गुटलाई के भनिन्थ्यो? उत्तर रहेको छ एलाइज पावर। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ? उत्तर रहेको छ बाल्कन प्रायद्वीपको युद्ध। प्रथम विश्वयुद्धको राजनैतिक होडमा सबैभन्दा अग्लो स्थानमा कुन राष्ट्र रहेको थियो? उत्तर रहेको छ बेलायत। प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको थियो? उत्तर रहेको छ भर्साइल्स। प्रथम विश्वयुद्धमा घाइते र मृत्यु भएको समेत गरी कति मानिस प्रत्यक्ष रूपमा प्रभावित भएका थिए? उत्तर रहेको छ 3 करोड 80 लाख। प्रथम विश्वयुद्धमा कति गैर सैनिकले ज्यान गुमाएका थिए? उत्तर रहेको छ 70 लाख भन्दा बढी। प्रथम विश्वयुद्धमा कति सैनिकहरूले ज्यान गुमाएका थिए? उत्तर रहेको छ करिब 1 करोड। प्रथम विश्वयुद्धमा सैनिक तथा गैर सैनिक गरी कतिजना घाइते भएका थिए? उत्तर रहेको छ 2 करोड। प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति सुरक्षा स्थापना गर्न स्थापित प्रथम संस्था कुन हो? उत्तर रहेको छ लिग अफ नेसन। प्रथम विश्वयुद्धको प्रारम्भ कुन कुन राष्ट्रबीचको युद्धबाट सुरु भएको थियो? उत्तर रहेको छ अस्ट्रिया र सर्बिया। प्रथम विश्वयुद्धमा प्रत्यक्ष रूपमा कति राष्ट्रले भाग लिएका थिए? उत्तर रहेको छ 32। प्रथम विश्वयुद्ध सुरु हुनका कारणहरूमा नमिल्ने तलका मध्ये कुन हो? कमा रहेको छ सैन्यवाद, खमा रहेको छ चरम आर्थिक सङ्कट, गमा रहेको छ उग्र राष्ट्रवाद र घमा रहेको छ गुप्त सन्धिहरू। र यी चार मध्ये नमिल्ने रहेको कारण रहेको छ ख चरम आर्थिक सङ्कट। प्रथम विश्वयुद्धमा बेलायतको पक्षमा कति राष्ट्रहरू सम्मिलित थिए? उत्तर रहेको छ 28। प्रथम विश्वयुद्धमा बेलायत समर्थित गुटमा अमेरिका कहिले सामेल भयो? उत्तर रहेको छ सन् 1917मा। प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? उत्तर रहेको छ 1561 दिनसम्म। प्रथम विश्वयुद्धको समयमा जर्मनीका राजा को थिए? उत्तर रहेको छ केजर विलियम द्वितीय। प्रथम विश्वयुद्धपछि सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका बन्यो भने शक्तिहीन राष्ट्र कुन बन्यो? उत्तर रहेको छ जर्मनी। प्रथम विश्वयुद्ध हुनको तत्कालीन कारण कुन हो? उत्तर रहेको छ अस्ट्रियाद्वारा सर्बिया विरुद्ध युद्धको घोषणा। प्रथम विश्वयुद्धमा जर्मनीले फ्रान्स विरुद्ध कहिले युद्धको घोषणा गरेको थियो? उत्तर रहेको छ 3 अगस्त सन् 1914मा। प्रथम विश्वयुद्धमा बुल्गेरियाले कहिले आत्मसमर्पण गरेको थियो? उत्तर रहेको छ 30 सेप्टेम्बर 1918। भर्साइल्सको सन्धि कहिले भयो जुन मितिबाट प्रथम विश्वयुद्ध समाप्त भयो? उत्तर रहेको छ 11 नोभेम्बर 1918। प्रथम विश्वयुद्धपछि जर्मनीका राजा केजर विलियम द्वितीय भागेर कहाँ शरण लिन पुगेका थिए? उत्तर रहेको छ हल्यान्ड। प्रथम विश्वयुद्ध समाप्त गर्न अस्ट्रिया, बुल्गेरिया, टर्की, हङ्गेरी र जर्मनीसँग क्रमशः छुट्टा छुट्टै रूपमा कुन कुन सन्धिहरू गरिएका थिए? उत्तर रहेको छ सेन्ट जर्मन, न्युली सबरेस, ट्रायनन र भर्सिलेज। प्रथम विश्वयुद्धको परिणामस्वरूप स्थापना हुन पुगेको राष्ट्रसङ्घ लिग अफ नेसनको प्रस्ताव गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ वुड्रो विल्सन। प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? उत्तर रहेको छ चन्द्र शमशेर। प्रथम विश्वयुद्धमा बहादुरी देखाए बापत भिसी पाउने प्रथम नेपाली को हुन्? उत्तर रहेको छ कुलवीर थापा। प्रथम विश्वयुद्धमा एकातिर जर्मनी, अस्ट्रिया, टर्की, रुस, हङ्गेरी आदि देश थिए भने अर्को पक्षमा कुन कुन देश थिए? उत्तर रहेको छ बेलायत, फ्रान्स, इटाली, अमेरिका, जापान आदि। अस्ट्रियाका युवराज आर्कड्युक फ्रान्सिसको 28 जुन 1914मा एक अज्ञात व्यक्तिको गोलीबाट मृत्यु भएको विषयलाई लिई अस्ट्रियाले कुन देशमाथि आक्रमण गरेको थियो? उत्तर रहेको छ सर्बिया। प्रथम विश्वयुद्धबाट धेरै क्षति बेहोर्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? उत्तर रहेको छ जर्मनी, अस्ट्रिया र रुस। प्रथम विश्वयुद्धबाट कुन कुन शक्तिशाली राष्ट्रको उदय भएको थियो? उत्तर रहेको छ अमेरिका र जापान। प्रथम विश्वयुद्धमा कति नेपाली सेना संलग्न रहेका थिए? उत्तर रहेको छ 16,544। युद्धमा संलग्न भएर पनि बिना कुनै क्षति बढी लाभान्वित हुन पुगेको राष्ट्र कुन हो? उत्तर रहेको छ अमेरिका। प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट कति सेनाले भाग लिएका थिए? उत्तर रहेको छ 2 करोड। प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको तर्फबाट कति सेना सहभागी थिए? उत्तर रहेको छ 4 करोड। राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्सको स्थापना कहिले भयो? उत्तर रहेको छ 10 जनवरी 1920मा। जर्मन सम्राट केजर विलियम द्वितीय कहिले हल्यान्ड पलायन भए? उत्तर रहेको छ 1918 नोभेम्बर 9मा। प्रथम विश्वयुद्धपछि कहाँ कहाँ राजतन्त्रको अन्त्य भयो? उत्तर रहेको छ जर्मनी, अस्ट्रिया, रुस र टर्कीमा। प्रथम विश्वयुद्धपछि जर्मनीमा कसको उदय भयो? उत्तर रहेको छ हिटलरको नाजीवाद। प्रथम विश्वयुद्धपछि इटालीमा कसको उदय भयो? उत्तर रहेको छ मुसोलिनीको फाँसीवाद। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? उत्तर रहेको छ बेलायतलाई। प्रथम विश्वयुद्धमा कुन कुन देशहरूको समूहलाई रेड पावर पनि भनिन्थ्यो? उत्तर रहेको छ जर्मनी लगायतको सेन्टर पावरलाई। प्रथम विश्वयुद्धमा कुन कुन देशहरूको समूहलाई येल्लो पावर पनि भनिन्थ्यो? उत्तर रहेको छ सर्बिया, रसिया, संयुक्त अधिराज्य, अमेरिका लगायतको एलाइड पावरलाई। जर्मन सम्राट केजर विलियम द्वितीय कहिले हल्यान्ड पलायन भए? उत्तर रहेको छ 1918 नोभेम्बर 9। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? उत्तर रहेको छ जनरल बबर शमशेर, जनरल तेज शमशेर र जनरल पदम शमशेर। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।